आफ्नो आफ्नो जातिको एउटा क्यान्डल लाइट गरिदिन अनुरोध गरेँ। जातीय संस्थाको प्रतिनिधिज्यूहरू, यहाँहरूको धैर्यताको लागि धन्यवाद भन्दै फेरि आसन ग्रहणको लागि अनुरोध गरेँ।
धन्यवाद महासचिवज्यू। 30औँ अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस नेपाल आदिवासी जनजाति महासङ्घ युके तथा बेलायतमा रहेका आदिवासी जनजाति भातृ संस्थाहरूले आयोजना गरेको 30औँ विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवस विशेष समारोहका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घ युकेका अध्यक्ष मेजर योगेश राईज्यू, संविधान सभाका सभासद तारा राईज्यू। आज हामी नेपालीहरूले मात्र होइन, विश्वभरि नै आदिवासी जनजातिहरूको मुक्तिको दिन सम्झेर आदिवासी जनजातिको मुक्तिका लागि
सुसम्पन्न हुँदै गरेको यो 30औँ आदिवासी जनजाति महासङ्घको दिवस, विश्व दिवसको 30औँ विश्व दिवसको उपलक्ष्यमा उपस्थित हाम्रो प्रमुख अतिथि दोस्रो संविधान सभा सदस्य माननीय श्री तारा राईज्यू, विशेष अतिथिज्यूहरू, जातीय अभिभावक, एकदम स्वार्थ नभएर हाम्रो नेपाली जाति, आदिवासी जनजाति सबैको हाम्रो हक अधिकार, हाम्रो संस्कार संस्कृतिको बचाउ र यसको सुरक्षा र सुनिश्चितताको लागि म यो क्रम भङ्ग गर्दै खोज्दैछु। जस छोटो प्लिज कृपया सुनिदिनु होला। अरू सङ्गठनतिर अरू हेर्दाखेरि वार्षिक साधारण सभा, कार्य समितिको सभातिर राखेर बहस छलफल गर्ने गरिन्छ। तर हाम्रो त्यस्तो प्रस्तुति कम रहेको हुनाले र विशेष हाम्रो जातीय सङ्गठनको अध्यक्षज्यूहरू, उहाँको प्रतिनिधिज्यूहरू रहेको र हाम्रो सल्लाहकारहरू रहेको हुनाले यो चाहिँ हाम्रो सबै मिलेर गर्ने भएको हुनाले यसै बेला केही हाम्रो यो क्रम भङ्गता गर्नको लागि केही कुरा राखिदिउँ कि भन्ने मेरो सोच र तपाईँहरूले बोल्ने क्रममा छोटो रूपमा यो मेरो जुन यो बुँदा राखेको छ त्यसमा विश्लेषण गर्दै सुझाव दिनुभयो भने आदिवासी जनजाति महासङ्घ र म आफै एकदम कृतज्ञ हुनेछौँ। त्यति मात्र भने मैले सुरु गरेँ। मैले के गर्छु भन्दाखेरि आजको हाम्रो आवश्यकता our needs of today. आदिवासी जनजाति महासङ्घ के अरे सुरुवात भएको 2009देखि हो, होइन? लगभग 15 वर्ष भइसक्यो। यो यहाँसम्म आइपुग्नु लागि संस्थापक अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू यहाँ जो फोरम बस्नु भएको छ नि, you have done extremely hard work, एकदमै राम्रो गर्नुभएको छ। तर एकै व्यक्तिले मात्र लङ टर्म लान सकिँदैन। त्यही भएर यसको हाम्रो विधान हुन्छ, विधि हुन्छ, होइन? हरेक कार्य समितिको कार्यकाल कति के कसरी गर्ने भन्ने हुन्छ नि, हाम्रो रोटेसनल लिडरसिप भन्ने छ। तर एउटाले गरिरहेको काम मात्र गरिरहँदाखेरि नयाँ लिडरसिपको काम के त? त्यसलाई थप इँटा थप्ने कि नथप्ने, नयाँ विचार ल्याउने कि नल्याउने, पर अगाडि बढाउनु पऱ्यो नि। हो, त्यो सोच भएकोले यो नयाँ लिडरसिपको यो प्रस्तावना जस्तो पनि हो। आजको आवश्यकता क हेर्नुहोस्, मैले यो क किन राखेँ भन्दाखेरि मैले लिडरसिप लिएको लगभग धेरै भएको छैन, छोटै समय भइसक्यो, मैले अनुभूत गरिसकेँ। दुईवटा कमा तत्कालीन आवश्यकता र अपरिहार्यता, immediate needs and must have. यसमा चाहिँ 1 2 ABCDEFGसम्म गरेको छु। अपरिहार्यता, अति आवश्यकता, मस्ट have भनेको हुनै पर्ने, गर्नै पर्ने। यदि हामीले यो गर्न सकेनौँ भने आदिवासी जनजाति बेलायतको पहिचान र यसको अगाडि बढ्ने क्रम साह्रै सक्रियता देखिँदैन भन्ने हो। खमा दीर्घकालीन आवश्यकता छ। अब म कको जान्छु, कको एकमा यो किन एक राखेँ भन्दाखेरि मस्ट ह्याभमा यो पर्छ, गर्नै पर्ने। महासङ्घको महत्त्व, पहिचान र सम्मान, importance of the federation, recognition and respect. मैले यो किन भने भन्दाखेरि मैले लिडरसिप लिइसकेपछि हामी बेलायतमा बसिरहेका छौँ, तथापि हाम्रो भाषा, संस्कार, संस्कृति हामी आदिवासी मूलवासी जनजातिको तर्फबाट त्यसलाई हाम्रो पहिचानलाई अगाडि बढाउन खोज्दैछौँ।
हाम्रो यो आजको कार्यक्रममा उहाँहरूको कल्चर डान्स एउटा पठाएर हामीले आजको कार्यक्रमलाई
धन्यवाद कार्यक्रम सञ्चालक तथा नेपाल आदिवासी जनजाति महासङ्घ युकेका न्युली इलेक्टेड परमबहादुर। आज यो आदिवासी जनजाति महासङ्घ दिवसका अध्यक्ष महोदय, नेपाल आदिवासी जनजाति महासङ्घ युकेका न्युली इलेक्टेड अध्यक्ष मेजर योगेश राईज्यू, आजको प्रमुख अतिथि माननीय सांसद तारा राईज्यू र विशेष अतिथि नेपाल राजदूतावासबाट पाल्नुहुने सेकेन्ड सेक्रेटरी रामबाबु नेपालज्यू तथा यस संस्थाका संस्थापक अध्यक्ष थर्क राणाज्यू र पूर्व अध्यक्षज्यूहरू, विशेष अतिथिज्यूहरू र विभिन्न संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, मिडियाकर्मी साथीहरू र विशेष गरी यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार, सेवा।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा म जातीय संस्थाहरूलाई शुभकामनाको लागि अनुरोध गर्छु। अत्यन्तै छोटो सम्बोधनलाई एकदम छोट्याएर हामीले सिद्धान्त र आफ्नो विचारहरू यहाँ राख्नुभन्दा हाम्रो आजको कार्यक्रमको छोटो शुभकामना मात्रै।
आजको यो 30औँ विश्व आदिवासी दिवस कार्यक्रम र नेपाल आदिवासी जनजाति महासङ्घ बेलायत का अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म डाक्टर विशाल गुरुङ, म र तमदी युकेको तर्फबाट सम्पूर्णलाई हार्दिक नमन।
नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस मञ्चमा आसीन गर्नुहुने बौद्धिक व्यक्तित्वज्यूहरू र सङ्घ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीमा म इन्द्र दुर्गा।
आयोजना भइराखेको यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र डेस्कमा अगाडि आसीन सम्पूर्ण नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका जातीय संस्थाहरूका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, पत्रकार बन्धुहरू, बुद्धिजीवी मित्रहरू, सम्पूर्णमा म एउटा यस संस्थाको संस्थापक अध्यक्षको हैसियतबाट यहाँ बोल्न समय दिनुभएको छ र दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हाम्रो आदिवासी जनजाति महासङ्घले हामीले गएको 2 वर्षदेखि बेलायतका समुदायहरूमा आदिवासी उत्थानको लागि महत्त्वपूर्ण भूमिका निभाउनु हुने व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने गरेका छौँ। यसपालि पनि हामीले त्यस्ता व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम छ र अब तुरुन्तै हामीले दिने एउटा सम्मान 20।
पुरुष वर्ष विजेता बन्नुभएको छ। उहाँलाई शुभकामना दिन चाहन्छु। विशेष गरेर उहाँले नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतको मात्रै नभएर केन्द्रसम्म र आदिवासी मुद्दामा पुर्याउनु भएको को आधारमा चाहिँ नि उहाँलाई यो मिलेको छ। उहाँको कार्यकालमा 15,000 पूर्वाधारको आदिवासी आन्दोलनलाई 27 लाख पाउन्ड बेलायतबाट चाहिँ जम्मा गरेर उहाँले त्यो आन्दोलनलाई सफल पार्नु भएको थियो भने गएको वर्ष नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतले अर्गनाइज गरेको च्यारिटी महावीर गुरुङलाई सहयोग गर्ने च्यारिटी डिनर कार्यक्रममा सबैभन्दा धेरै सहयोग जुटाएर आर्थिक सहयोग जुटाउन सफल भएका एक आदिवासी योद्धा हुनुभएको कारणले।
छु। त्यसै गरेर उहाँ जाँदै गर्दा हाम्रो कम्युनिटी युकेका पूर्व अध्यक्ष आदरणीय ज्ञान गुरुङ दाजु के अरे चाहिँ ले महासङ्घलाई धेरै धेरै सहयोग रकमदेखि सबैले ताली बजाएर सहयोग गरिदिनु।
गर्ने क्रममा समयलाई अलिकति छोटो आर्थिक विभिन्न त्यसपछि हाम्रा सल्लाहकार पूर्व अध्यक्ष छ भन्दाखेरि उहाँ धन्यवाद पत्र ग्रहण गर्दै हुनुहुन्छ।
महासचिवज्यू, मैले बिथोलेँ जस्तो लाग्यो। विशेष मेरो काम के अरे, म आज विशेष गरेर धेरै लामो नबनेर पूर्व वक्ताहरूले आदिवासी जनजाति र आफ्नो पहिचान र अधिकारको कुरोहरूमा म पूर्व सहमत गर्दै, विशेष गरेर आज तपाईँहरूले जुन दिनुभएको सम्मान, म त्यस्तो सम्मान पाउने खालको व्यक्तित्व त होइन, तर जे जति गरेका थिएँ त्यसलाई तपाईँहरूले मनन गरेर आज यो जुन सम्मान दिनुभयो, यो सम्मान सहर्ष स्वीकार गर्दै म यसको प्रत्येक सम्पूर्ण निर्णायकजीहरूलाई सलाम गर्न चाहन्छु। सम्पूर्ण उहाँको टिमलाई सामूहिक सफलताको कार्य सफलताको शुभकामना व्यक्त गर्दै र जुन पूर्व वर्तमान निवर्तमान अध्यक्ष कर्म पहाडी शेर्पाज्यू लगायत उहाँको टिमले एकदमै एन एक्जाम्पलरी कामहरू गर्नुभएको छ। उहाँहरूले जस्तै हाम्रो धेरै कामहरू गर्नुभएको छ, त्यसमध्ये पनि एउटा डाक्टर महावीर पुनलाई सहयोग गर्नुभएको थियो। सहयोगार्थ पैसा उठाउने जिम्मेवारी मलाई उहाँ दिनुभएको थियो र त्यसमा जसले मलाई सपोर्ट उपस्थित उहाँहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द।
लाएर welcome तथा सल्लाहकारको लागि।
म छोटकरीमा किराँत राजथाको म चाहिँ प्रसाद राई हो।
जुन कर्तव्य निर्वाह गरेर यस संस्था यहाँसम्म ल्याउनुभयो र हामी सम्पूर्ण आदिवासीहरूलाई यो प्लेटफर्म दिनुभएकोमा मेरा अग्रजहरूलाई नमन भन्न चाहन्छु। मगर सङ्घ युकेले आदिवासीको मात्र नभइकन सिङ्गो नेपालको पहिलो प्रथम शहीद लखन थापा मगरको फोटो लन्डन दूतावासमा सम्पूर्ण साझा सबै नेपालीहरूको साझा घर, मूल घर दूतावासमा लगेर राखिएको छ र यसमा हामीलाई सघाउनुहुने निवर्तमान अध्यक्ष कर्म पहाडीज्यू र आज उपस्थित दूतावासबाट पाल्नुभएका आदरणीय रामबाबु नेपालज्यूलाई पनि मगर सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको लागि पहल गर्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका अध्यक्ष तथा 30औँ विश्व आदिवासी दिवस मनाउन आयोजित यस कार्यक्रमका अध्यक्ष मेजर रिटायर्ड योगेश कोही राईज्यू, माननीय संसद सदस्यज्यू तारा राईज्यू तथा आजको यस कार्यक्रमका प्रमुख अतिथिहरू, डायसमा आसीन विभिन्न विशिष्ट अतिथिज्यूहरू तथा अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट सहभागी हुनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेप्पिन युकेका पूर्व अध्यक्षज्यूहरू तथा वर्तमान कार्य समितिका सदस्यज्यूहरू, भूतपूर्व गोर्खा सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज सर्वप्रथम म अन्तर्राष्ट्रिय आदिवासी दिवसका उपलक्ष्यमा बेलायत, नेपाल तथा विश्वभर छरिएर रहनुभएका सम्पूर्ण आदिवासी नेपालीहरूलाई यस पावन दिनको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदिवासीहरू नेपालको मैथाने मौलिक जनजातिहरू हुन्। परापूर्वकालदेखि नै नेपाली माटोमा आफ्नो रगत पसिना बगाई नेपाल आमालाई विश्वमा एक अलग्गै पहिचान स्थापित गर्दै आउनुभएका आदिवासीहरूले नेपाली संस्कृति, पहिचान तथा रहनसहन अझै परिष्कृत गर्दै आउनुभएको मैले अनुभव गरेको छु। हामी सबैलाई थाहा छ, नेपाल विभिन्न जात जाति, भाषा, संस्कृति एवं भौगोलिक विविधताले युक्त मुलुक हो। विविधतामा एकता नै हाम्रो मौलिक संस्कृति हो। यही विविधताबीच खुलेको एक मौलिक संस्कृति नै आदिवासीहरूको प्रमुख पहिचान हो। हरेक वर्ष अन्तर्राष्ट्रिय रूपमा मनाइने यस अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउँदै गर्दा आदिवासीहरूका हक अधिकार र पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा मान्यता दिलाउन आजको प्रमुख आवश्यकता रहेको छ। अन्तर्राष्ट्रिय आदिवासी तथा जनजाति जुन सङ्गठन यहाँ हजुरहरूको अध्यक्षज्यू हुनुहुन्छ, नयाँ कार्य समिति पनि गठन भएको छ। यहाँहरू चाहिँ विभिन्न बेलायत स्थित विभिन्न जातीय सङ्गठनहरूको छाता सङ्गठनको रूपमा स्थापित भएको मैले देख्न चाहन्छु। यहाँहरूले चाहिँ धेरै जुन काम गर्नुभएको छ, जति काम गर्नुभएको छ एकदमै प्रशंसायोग्य छ। अझै आफ्नो जति क्षमताले भ्याएसम्म सबै सङ्गठनहरूलाई एक सङ्गठनमा लिएर अगाडि बढ्नुहोस्। यहाँहरूको चाहिँ भविष्यमा चाहिँ सबै कामना मनोकाङ्क्षाहरू पुरा होऊन्। यहाँहरू सबैलाई चाहिँ हार्दिक शुभकामना भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। मलाई बोल्ने मौका दिनुभएकोमा पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हाम्रो आदिवासी जनजाति महासङ्घ प्रति अत्यन्तै
Thank you very much. दुई शब्द बोल्ने अवसर दिनुभएकोमा। आज यस कार्यक्रमका अध्यक्ष महोदय, मेरो आदरणीय पल्टन नम्बर साथी मेजर योगेशजी, प्रमुख अतिथिज्यू, नेपालदेखि पाल्नुभएको आदरणीय दिज्यू अनि विशेष अतिथिज्यू, नेपाल दूतावास लन्डनबाट पाल्नुभएका मेरा आदरणीय मित्र रामबाबु नेपालज्यू, देशमा आसीन सम्पूर्ण अतिथिगणहरू, पूर्व अध्यक्षज्यूहरू, यस संस्थाका कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नुभएका प्रतिनिधि, अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, साथै आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
र हामीले त्यो काम मात्र पुरा गऱ्यौँ भने पनि आशा छ भविष्यमा आउनेलाई पनि सजिलो हुन्छ र केही काम ठोस काम बन्छ भन्दै हामी पत्रकारहरूले जे जति गर्नुपर्ने सहयोग हामीबाट गर्ने नै छौँ। आगामी दिनहरूमा पनि र अहिलेसम्म पनि हामीले गरिरहेका छौँ।
यो बेलायतको महिला समाजमा अग्रसर, बुद्धिजीवी, अत्यन्तै लगनशील।
जनजाति महासङ्घको यस पवित्र अनि महान अधिवेशन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि संविधान सभाका माननीय सदस्यज्यू, गोर्खा अभियन्ताहरू खास गरेर कृष्णबहादुर बान्दावा राईज्यू अनि कृष्ण कुमार राईज्यू लगायत अन्य धेरै महानुभावहरू, अगाडि रहनुभएका तमाम बुद्धिजीवी, साहित्यकार अनि गोर्खाली आमा बुवा दिदीबहिनीहरू, छोटो बोल्ने यहाँ अनुरोध आएको छ, मैले छोटो नै बोल्ने हो। म एक्ज्याक्टली चाहिँ यहाँ चाहिँ 3 दिन अगाडि चाहिँ गोर्खा सत्याग्रहका ज्ञानराज राई मामाले चाहिँ यस्तो कार्यक्रम छ आउनु पर्यो भन्नुभएको थियो अनि म आएको। तर आज उहाँ हुनुहुन्न, के कारणले हुनुहुन्न त्यो मलाई थाहा भएन। तर जे होस्, म मेरो दाजु नगेन्द्र नेम्बाङको सहयोगमा म आएको छु। म 40 दिन भयो बेलायत आइपुगेको, लाउरेको छोरा भाइरल भनियो हो, भाइरल भएको थियो। एउटा बहिनी चिया बेच्दै गरेको चियावालीलाई मैले फोटो खिच्दा एकाएक भाइरल भएको थियो। संसारले चिन्छ, बेलायतभरि चिन्दो रहेछ मलाई। म पसलमा जाँदा पनि चिन्छ, यस्तो सभा सम्मेलनमा जाँदा पनि चिन्छ। अघि म यो ढोकामा पस्दा गर्दा यहाँ यो संस्थाको सचिव इन्द्रप्रसाद राईज्यूले चाहिँ मलाई चिन्नुभयो र उहाँले नै यहाँ खाता लगाउने अनुरोध गर्नुभएको। इन्द्रप्रसाद राईज्यूलाई धन्यवाद छ। यो गोर्खालीहरूको आशीर्वाद हो, यो आदिवासी जनजातिहरूको आशीर्वाद हो। र म जस्तो मनोक्रान्तिको साधक, योगी, तपस्वी, जसले आफूलाई बदलेको छ, संसार बदल्न युकेको छ, अधिकार खोजेर, त्यस्तो मान्छेहरूको प्लेटफर्म हो यो आदिवासी जनजातिको उद्देश्य लक्ष्य प्राप्ति गर्नमा। अनि अर्को कुरा, गोर्खालीहरूको सपना लक्ष्य साकार पार्ने जुन भिजन छ त्यहाँ परिकल्पना पुरा गर्नको लागि हामी जस्ता योद्धाहरू, सचेत नागरिकहरू चाहिँ 24 घन्टा सचेत भएर बसेका छौँ। हामी निदाएर सुतेका छैनौँ, सनाखो भएर बसेका छौँ।
धन्यवाद छ। आज हामी अत्यन्तै महत्त्वपूर्ण दिनमा भेला भएका छौँ। आज हामी आदिवासी दिवस मनाउँदै गर्दा विशेष गरी आदिवासी जनजाति महासङ्घ युकेले करिब 4 दिन अगाडि हामी विश्व आदिवासी दिवस मनाउँदैछौँ। यसलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा अगस्त 9 को दिनलाई हामीले आदिवासी जनजाति दिवसको रूपमा हामीले लिन्छौँ, किनभने युएनले डिक्लेयर गरेको दिन हो त्यो।
अध्यक्षज्यूलाई अनुरोध गरेँ। हाम्रो विमला सेने, उहाँ नेपाल पत्रकार महासङ्घ बेलायतका अध्यक्ष, सल्लाहकार, उहाँ महासङ्घको सल्लाहकारमा पनि चयन हुनुहुन्छ।
स्वागत छ एकदम भलाइ तपाईँलाई सल्लाहकारको रूपमा भरेको छौँ।
अब उहाँलाई हामीले आसन गर्दै गर्दा हाम्रो किराँत राई यायात्राबाट तपाईँलाई साकेला प्रस्तुत हुन गइरहेको छ।
तपाईँको सल्लाह सुझाव, नैतिक, बौद्धिक, आर्थिक सबै चिज चाहिन्छ। हामी पूर्ण छौँ।
गर्दाखेरि उहाँहरू साकेला यसपछि लगत्तै यहाँहरूको प्रस्तुति अगाडि बढाउन म
धेरै चारैतिर भएको कारणले कति चाहेर पनि उपस्थित हुन सक्नु भएको छैन र भविष्यमा आगामी दिनमा चाहिँ अझ अलि धेरै जनमानसहरू भएर जानेछ भन्ने पनि मैले शुभकामना चाहोस् र हामी सबैले साथ र सहयोग दियौँ। हामी बेलायतमा रहेका सम्पूर्ण आदिवासी जन्य संस्थाहरूको मुख्य छाता अम्ब्रेला नै नेपाल आदिवासी जनजाति महासङ्घ भएकोले हामी जो कोही पनि जाति संस्थामा आबद्ध छौँ, आदिवासी जन्य हामी पहिचान र अस्तित्वमा रहेका छौँ। उहाँ जो कसैले पनि यस आदिवासी युकेलाई चाहिँ राम्ररी साथ र सहयोग गरेर जाउँ पनि।
पत्रकार महासङ्घ बेलायतको अध्यक्षमा भर्खरै चयन हुनुभएका हाम्रा महासङ्घका पूर्व निवर्तमान महासचिव विमला सेने उहाँ अध्यक्ष पदमा चयन भएको छ। उहाँलाई बधाई साथै उहाँको टिमलाई बधाई दिनको लागि उहाँहरू चाहिँ अध्यक्ष विमला सेने सहित उहाँको कार्य समितिको सदस्यहरू यहाँ स्टेजमा अगाडि आइदिनु हुनको लागि म अनुरोध गरेँ र यसलाई सम्मान गरिदिनको, खाता लगाएर सम्मान गरिदिनको लागि हाम्रा अध्यक्षज्यूलाई अनुरोध गरेँ। पत्रकार महासङ्घको अध्यक्ष पदमा आसीन यो खुसियालीमा उहाँलाई हामी महासङ्घको तर्फबाट बधाई तथा शुभकामना भन्न चाहन्छौँ। साथै उहाँको सम्पूर्ण टिमले चाहिँ हामी आदिवासीहरूको हक हितमा, हामीहरूको अभियानहरूमा प्रचार प्रसार गर्नुपर्ने विषयलाई अत्यन्तै गर्वको साथ लिइदिनुहुनेछ भन्ने अनुरोधको साथ उहाँलाई हार्दिक हार्दिक सम्मान महासङ्घ टक्र्याउन चाहन्छ। ल, उहाँलाई बधाई छ। Thank you. Magar सङ्घ बेलायतका अध्यक्ष सीता पुन र उहाँको टिम चाहिँ अगाडि आएर उहाँलाई खाता लगाएर सम्मान गरिदिनको लागि। ल, यहाँहरूले थपडी लगाइदिनु भए हुन्छ।
You're so intelligent, very well done. I'm highly impressed.
ल, हाम्रो मगर सङ्घ बेलायत, नेपाल पत्रकार महासङ्घ बेलायतको नवनिर्वाचित कार्यसमिति। Thank you. यो विभिन्न विषयमा विशेष योगदान पुर्याउनु हुने अत्यन्तै परिचित पत्रकार, कार्यक्रम सञ्चालक, व्यवस्थापन, विभिन्न सङ्घ संस्था चलाएर एकदमै पोख्त भइसक्नुभएका हाम्रा पूर्व महासचिव तथा हालसालै हाम्रो महासङ्घको सल्लाहकारमा पनि चयन हुनुभएको छ। उहाँलाई चाहिँ यो सालको आदिवासी महिला सम्मान 2024 दिने निर्णय भएको छ। गर्दाखेरि उहाँ म विमला सेनेज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु।
यता आउनु पर्यो यहाँ।
छन्। आदिवासी महिला वर्ष गएको सालमा हाम्रो आदिवासी पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुभएको थियो। यो वर्ष आदिवासी पत्रकार महासङ्घको होइन, पत्रकार महासङ्घ बेलायतको अध्यक्ष र हाम्रो महासङ्घको पूर्व महासचिव र एउटा सञ्चारकर्मी, एउटा नारीले आदिवासी आन्दोलनलाई यति धेरै योगदान पुर्याउनु भएको छ भने बेलायतमा रहेर विमला सेने लिम्बूले पुर्याउनु भएको छ भन्ने मूल्याङ्कनका साथमा यो आदिवासी महिला वर्ष अवार्ड 2024 हाम्रो निवर्तमान महासचिव, महासङ्घका निवर्तमान महासचिव र पत्रकार महासङ्घका वर्तमान हाम्रो चाहिँ नवनिर्वाचित अध्यक्ष विमला सेनेजी बन्न सफल बन्नुभएको छ। उहाँलाई फेरि पनि महासङ्घको तर्फबाट, हामी सबैको तर्फबाट धेरै धेरै चाहिँ शुभकामना, बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
Thank you उहाँलाई। अब यसको लगत्तै हाम्रो सल्लाहकार नेपाल पत्रकार महासङ्घ बेलायतका अध्यक्ष विमला सेने।
तारा गिरीज्यू र विशेष अतिथि आदि जनजाति महासङ्घ प्रकारले हामी डायसमा आसीन सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यू।
मैले अघि नै अनाउन्स।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, यो 30औँ अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउँदै गर्दा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यो कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, चिफ गेस्टको रूपमा उपस्थित हुनुभएका आदरणीय दिदी तारा राई, त्यस्तै गरी अन्य दिग्गज व्यक्तित्वहरू यहाँ डायसमा आसीन हुनुहुन्छ, मैले सबैको नाम लिइनँ, उहाँहरू तपाईँ सबै सुपरिचित हुनुहुन्छ। उहाँहरू सबैलाई एकमुष्ट म जातीय अभिवादन भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। आउँदा आउँदै ढिलो भयो, मैले समय सापेक्ष समयलाई थेग्न नसकेको म अग्रिम क्षमा चाहँदै आफ्नो केही कुराहरू राख्नको लागि।